तपाईँ जसरी दङ्ग परिराख्नु भएको छ अथवा अचम्म परिराख्नु भएको छ, हामी पनि त्यसरी नै अचम्म र चकित परेका थियौँ। जब एक्कासी मन्जुको आँखामा आँसु देख्यौँ अनि हामीलाई पनि भित्रभित्र कौतूहलता जाग्यो, के भएको रहेछ आखिर मन्जुको आँखामा आँसु आउनको लागि। देखिसक्नु भएको छ, तपाईँले चिन्नु भएको पनि छ, मन्जु सदैव उनको मुहारमा एउटा छुट्टै किसिमको हाँसो हुन्थ्यो। आफूसँग केही पनि नभए पनि भोलि बिहान केही गर्छु भन्ने आँट र आत्मविश्वाससँगै हामीसँग हाँसेर कुरा गर्थिन्। तर आज भने मन्जुको आँखामा हाँसो होइन, आँसु देखिएको छ। आँसु के कारणले आयो भनेर हामीले धेरै कुराहरू बुझ्न कोसिस गर्दा पनि हामीले अझै धेरै बुझ्न सकेनौँ। हाम्रो तर्फबाट भनेको सम्झाउनु पर्ने पक्षका कुराहरू हामीले बाँकी राखेनौँ भने बुझ्ने पक्षका कुराहरू उनले कति बुझिन्थ्यो भने हामीलाई थाहा भएन। तपाईँहरूको माया अनि तपाईँहरूको साथ र विश्वासले आज उनलाई अलिअलि भए पनि सहयोग आएर उनको छोरीले दुध खाइरहेको बेलामा के त्यति ठुलो वज्रपात पर्यो, आज मन्जुको आँखामा यी बलिन्दार आँसु हामीले देखेका छौँ। सदैव बहिनी तिम्रो हिम्मतलाई देखेर मैले मानेको छु भनेर मैले शुद्ध प्रशंसा गर्थेँ मन्जुको, तर आज यो आँसु देखिसकेपछि त्यो प्रशंसा मेरो पनि कता कता लुकेर हराएर डगमगाए जस्तो लाग्यो मलाई। हिजोको दिनसम्म सबै कुरा ठिक छ, म सन्चै छु, म आराम छु, म सबै कुरामा ठिक छु भन्ने मन्जुको आँखामा एक्कासी आँसु देख्दा हामी पनि चकित परेका थियौँ। पछि कुरा बुझ्दै जाँदा त कुरा यस्तो पो रहेछ। जिन्दगीमा केही पनि सिप्न लागेपछि एउटा मात्रै सहारा बन्दो रहेछ, त्यो हो एउटा आँसु। त्यसले न कसैको साथ खोज्छ न कुनै समय खोज्छ। जतिखेर मनले चाहन्छ अनि दिमागले इसारा गर्छ अनि त्यो आँसु बरेर र बग्न थाल्छ। हिजोको दिनमा सदैव हाँसेर कुरा गरिरहने मन्जुलाई आज त्यति ठुलो चोट के परेको रहेछ त? हामीले धेरै कौतूहलता जागिसकेपछि फेरि हामी बसेर कुराकानी गर्न थाल्यौँ। कुराकानी गर्न थालिसकेपछि धेरै कुराहरू हामीले नयाँ पनि थाहा पायौँ र केही कुरा पुरानै थिए। हामीले सोचेका थिएनौँ कि यस्तो पीडामा गुज्रिएर बसिरहेकी छन् मन्जु, तर कसरी हामी सबैको अगाडि हाँसेर खुसी भएर आफ्नो हँसिलो अनुहार मात्र देखाइन्, तर भित्री पीडा भने उनले आफ्नो लागि सँगालेर राखेकी रहेछन्। आज जे चिज पनि चाहिँदो मात्राभन्दा बढी भयो भनेपछि पोखिन्छ भने जस्तै अहिलेसम्म सम्हालिएर जुन कुल्सिएर बसेको आँसु आज हाम्रो अगाडि पुग्ने बित्तिकै अथवा हामीसँग भेट हुने बित्तिकै उनको आँखाले थाम्न सकेन अनि बरेर आँसु झरेर आयो। धेरै कुराहरू यस्ता हुन्छन् जुन कुरा सबैलाई भन्दा पनि राम्रो हुन्छ र कुनै कुरा यस्ता हुन्छन् कसैलाई नभनेकै जाति। निलौँ भने तलतिर निल्न सक्दिनँ, बाहिर फालौँ भने मैले बाहिर फाल्न सक्दिनँ, गरौँ त म के गरौँ? यही बिचको दोधारको घडीको एउटा किनारमा अड्किएर बसिरहेको छ उनको सास र उनको जीवन। त्यो डोरी कतिखेर चुट्छ अनि कतिखेर पानीको बेगसँगै बगेर जान्छन् त्यो भने मैले भन्न सक्दिनँ। तर जे जस्तो भए पनि हामी सबैको साथ जुन पाइरहेकी छिन्, जुन हौसला पाइरहेकी छिन्, आज त्यो हौसलाको कारण भए पनि अथवा जसले मन्जुलाई सहयोग गर्नुभयो उहाँहरूको नाताले हेर्दा पनि उनले भने गलत कदम कहिले पनि उठाउने छैनन् र हाँसेर आत्मबलका साथ अगाडि बढ्ने छिन्। हाम्रो यो शुभकामना पनि छ। हामीले धेरै कुरा गरिसकेपछि आज तपाईँलाई हामीले उहाँसँग गरिएको कुराकानीलाई प्रस्तुत गर्न सकेका छैनौँ। हामीले भोलिको दिनमा तपाईँ समक्ष पुरा कुराकानी राख्नेछौँ। के भएको थियो त्यो दिन, के कुरालाई सम्झिएर निकै आँखा रसाए मन्जुका, विभिन्न कुरामा रहेर इन्टरभ्यू हामीले प्रस्तुत गर्नेछौँ। अर्को नेक्स्ट इन्टरभ्यू हेर्नको लागि तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्छु। नमस्कार।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।